तपाईँको नभई नहुने नगई नहुने ठाउँ मध्येमा श्रम सस्कृति पार्क, जहाँ चाहिँ हरेक नेपालीहरूले आफ्नो श्रमले अपनत्व देशप्रतिको योगदान, आफ्नो मेरो पनि खाँचो छ र मैले पनि देशलाई योगदान गर्न सक्छु भन्ने आफ्नो चेतनालाई मूर्त रूपमा दिनका लागि एउटा चाहिँ नि पार्क निर्माण गरियो, जहाँ पसिना बगाउनेले पसिना बगाए, पैसा हुनेहरूले पैसा बगाए, तर पैसा पनि त्यतिकै त आएको हुँदैन, श्रम गरेर आएका हुन्छन् होइन। त्यो श्रम र तपाईँको चाहिँ नि समृद्धिका लागि चाहिँ एउटा श्रम गरेर आफ्नो देशप्रतिको योगदान गरेर बनाएको एउटा पार्क हो, जहाँ चाहिँ 2,84,000 एकै दिनमा 2,84,000 पैसा चाहिँ कलेक्सन गर्यो कुनामा, एकदम कोप्चेरोमा क्या।
एकै दिनमा, त्यो पनि धरानको एउटा कुनामा बनाएको संस्कृति पार्क, ल कोप्चेरमा बनाएको।
हाम्रो महाबिर पुन दाइले भन्नुहुन्थ्यो, अनि एउटा कोप्चेरोमा यार दिमाग पुऱ्यायो धरानीले भनेर भन्दै हुन्थ्यो दाइले।
ल हेर्नुहोस् त, हेर्नुहोस् ल।
वास्तवमा त्यो एउटा स्याल कुद्ने हो, एकदम एकदम त्यहाँ लागु गर्ने ठाउँ अड्डा हो, त्यस्तो ठाउँ त्यस्तो ठाउँलाई अहिले यस्तो मजाले चाहिँ तपाईँको निर्माण गरेर बनाइयो होइन।
त्यहाँ त स्यालकुद थियो होइन पहिला, मान्छे त्यहाँ जान पनि डराउँथ्यो नि त त्यहाँ त। लागु औषध दुर्व्यसनी गर्नेको दुनियाँ चाहिँ नि होइन, फोहोरहरू त्यस्ता महिलाहरू त्यहाँ थियो नि त त्यहाँ होइन।
तिनवटा गोर्खा, ब्रिटिस, सिङ्गापुर र भारतीय, तिनवटा गोर्खाजहरूको पहिलो है त्यहाँनिर चाहिँ चौतारी बनिँदैछ, जहाँ चाहिँ यी गोर्खाजहरूको सारा इतिहास, हिस्ट्री, कहाँ के कस्तो भयो, कुन ठाउँमा कसरी, यी सबै यावत कुराहरू चाहिँ त्यहाँनिर अब तपाईँको गोर्खाहरूको इतिहास हेर्नलाई त्यहाँ आउनुपर्छ।
है त्यो त अचम्म यहाँनिर क्या हर
30 रुपियाँको चार्जले तपाईँको 200 किलोमिटर होइन, 200 किलोमिटर कुद्न सक्ने, 30 रुपियाँ हजुर।
200 किलोमिटर, 30 रुपियाँको चार्जले 200 किलोमिटर, बाफ्रे हेर्नु त।
अहिले त्यो हामीले तपाईँको राष्ट्रिय आविष्कार केन्द्र हाम्रो महाबिर पुन दाईसँग होइन र उहाँको इन्टायर होल टिमसँग मैले सहकार्य गरेर चाहिँ मेरो आफ्नै एउटा यहाँ चाहिँ एउटा पुरानो अटो थियो, त्यसलाई चाहिँ कन्भर्जन गरेर चाहिँ त्यता बनाइरहेको छौँ, जुन चिज चाहिँ तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ होइन।
है।
र अर्को कुरो के छ भन्दाखेरि 25 दिन चाहिँ हाम्रो महाबिर पुन दाई अघि तपाईँले भन्नुभयो पुस्तक बिक्री गरिरहँदा 1 करोड 10 लाखको हामीले पुस्तक बिक्री गर्न सफल भयौँ। त्यसो भइराख्दाखेरि के छ त भन्दाखेरि चाहिँ यो कसरी सम्भव भयो भन्ने कुराहरू पनि छ। अनि हाम्रो महाबिर पुन दाईसँग मेरो निकै भनौँ न नजिक भएर काम गर्ने मौका पाइराख्दाखेरि अनि उहाँले के यो अलिक वृद्ध वृद्ध टाइपका मान्छेहरू, नेताहरूलाई खासै उहाँले त्यति धेरै त्यो भेट्नु नै हुन्न, खासै त्यति धेरै कुरा नि गर्नुहुन्न, उनीहरूको कुरा सुने तर उहाँले एडभाइसहरू केही दिनुहुन्न क्या। दाइ तपाईँले किन दिनुहुन्न त्यसरी यताउति बुढापाकाहरूलाई यसो यसो भन्दाखेरि चाहिँ के भन्नुहुन्छ भने दाइले, हेर भाइ जति बुझाए पनि बुझ्ने होइन, बुझ्यो भने पनि गर्ने केही होइन। हेर्नु, गर्ने भनेको तिमीहरू हो, नयाँ अब नयाँ नयाँ भर्खरका भाइहरूले गर्ने हो, तिमीहरूसँग समय हर कुरा तिमीहरूले एउटा सोचेर नै गर्छ। अब उनीहरूलाई चाहेर पनि उनीहरूले सक्दैन र सुनाएर बेकारमा समय पनि किन खेर फाल्नु भनेर भन्नुहुन्थ्यो क्या।
है।
धरान मात्रै यस्तो स्थानीय सरकार होला जसले चाहिँ आविष्कार केन्द्र, धरान आविष्कार केन्द्र खोलेको छ होइन। अनि जहाँ चाहिँ यहाँ भएका प्रतिभावान युवाहरूलाई चाहिँ त्यहाँ तपाईँको चाहिँ विभिन्न कुराहरू बनाउनको लागि परीक्षण गर्ने, बनाउने ती कुराहरू दिइरहेको छ। त्यसै अन्तर्गत चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा लामो समयदेखि काम गरेका हाम्रा पूर्ण लिम्बू जस्ता व्यक्तित्वहरू जो चाहिँ अब फेरि आविष्कार केन्द्रमै बसेर त उहाँहरूको गुजारा चल्दैन नि त, घर यहाँ 19 नम्बरमा हो, उहाँले आफ्नो व्यवसाय व्यक्तिगत पनि चाल्नुपर्छ, तर उहाँसँग भएको प्रतिभालाई त उहाँले देखाउनु पनि पाउँछ त ठाउँ ठाउँ भनेपछि त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ ठाउँ दिनुपर्छ भन्ने हिसाबले पनि यहाँका प्रतिभाहरूलाई चाहिँ एउटा रोक्ने कोसिस पनि हो।
दर्शकवृन्द, देश विकास र परिवर्तन र समृद्धिको नाराले मात्रै हुँदैन। देश समृद्ध नारा, गफ र ठुल्ठुला कुराले मात्रै हुँदैन, तर कति बेला देश विकास हुन्छ जति बेला नयाँ नयाँ कुराहरूको आविष्कार हुन्छ र नयाँ नयाँ प्रविधि र विज्ञानलाई प्रयोग गरेर हामीले विकास गर्न सकिन्छ। आज त्यो कुरा डाक्टर महाबिर पुनले पुष्टि गर्दै आएको छ। ठिक आजभन्दा एक महिना अगाडि मात्रै भर्खरै महाबिर पुनले धरानमा सबैभन्दा धेरै पुस्तक बिक्री वितरण गरेर जानुभएको छ आत्मकथा। र विशेष महाबिर पुनलाई सहयोग गर्ने स्वतन्त्र नागरिक समाज र त्यो पनि समीर तामाङको अगुवाईमा त्यो काम पुरा भएको छ। र आज महाबिर पुन आइसिसी एउटा उपलब्धिमूलक काम गरेर उहाँले देखाउनु भएको छ। म ढिला नगरिकन उहाँसँग कुराकानी गर्न चाहन्छु। समीरजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
तपाईँले एकदम एकाएक चाहिँ एउटा चमत्कारी काम गरिराख्नु भएको छ स्वतन्त्र नागरिकले होइन। आज नेपालमै नभएको एउटा चाहिँ नि श्रमबाट खानेपानी ल्याउनु भयोदेखि लिएर श्रम सस्कृति पार्क बनाउनु भयो, यावत हुँदा हुँदा अब तपाईँले आविष्कार चाहिँ नि एउटा नयाँ आविष्कार भर्खर लन्च गर्नुभयो, समथिङ अटो इभी अटो ल भन्नुहोस् यो त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
इभीमा चाहिँ जस इलेक्ट्रिक तपाईँको लाई चाहिँ विद्युतीयमा चाहिँ कन्भर्ट गरिएको छ। अनि मैले त्यही सन्दर्भमा म दाइसँग त अब दिनै पछि म उहाँसँग हिँडिरहेँ।
होइन होइन,
हिँडिरहँदा उहाँसँगको एउटा मेरो अनुभव चाहिँ कस्तो खालको एउटा रह्यो भनेदेखि नि, हर्कवाद भनेर एउटा प्रतिपादन गरेका छौँ मेयर साहब हामीले भने क्या। अनि त्यो के हो भनेर भन्दाखेरि चाहिँ मैले भने प्रविधि, प्रकृति र संस्कृति विकासका आधारशिला तीनवटा चिजलाई हामीले मेन्सन गरेका छौँ। कुनै पनि देश समृद्धि र विकास हुनका लागि प्रविधिमा हामीले तपाईँको चाहिँ विकास गरेनौँ भने, खोज अनुसन्धान र नवप्रवर्धनलाई हामीले स्थान दिएनौँ भने देश विकास हुँदैन भन्ने यो बातभित्र पर्छ भनेर भन्ने। दोस्रो कुरो, संस्कृतिको रूपमा हामी सबैजना हरेक नागरिकले चाहिँ आफ्नो देशप्रति योगदान गर्नुपर्छ, देश विकास गर्नका लागि आफ्नो भूमिका छ र सामूहिक रूपमा हामी चाहिँ काम गर्नेको संस्कृति विकास गर्नुपर्छ। सबैजनाले हामीले एकले अर्काले अर्कालाई गाली गरेर हेर्ने होइन, काम गर्ने संस्कृतिको विकास गर्नुपर्छ भनेर। त त्यो गरिरहँदाखेरि हाम्रो अपार प्रकृतिले दिएका प्राकृतिक चिजलाई फेरि नाश गर्नु हुँदैन भन्ने खालको त्यो कुराहरू सुनाउँदा दाइ पनि छक्क पर्नुभयो क्या, होइन यो कसरी, यही कुराको उपज हामी धरानमा धेरै हामीले यो कुरा बुझाइरहेका छौँ। त्यस कारणले गर्दा त आज तपाईँको 22-23 दिनसम्म यही एउटा भानुचोकमा मात्रै तपाईँको निरन्तर पुस्तक किन्न लागि मान्छेको भिड लागिराखे आइराखे भनेर भन्दाखेरि अनि दाइले पनि भन्यो एकदम राम्रो रहेछ भाइ, धरानको मान्छेहरूको चेन्ज धेरै राम्रो देखियो भनेर पनि भन्नुभयो।
एकदम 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 धरानमा त एकदमै अब हरेक रूपमा एक्टिभ देखियो होइन, श्रम।
अनि त्यो फेरि त्यो भइरहँदाखेरि धरान मात्रै यस्तो स्थानीय सरकार होला जसले चाहिँ आविष्कार केन्द्र, धरान आविष्कार केन्द्र खोलेको छ होइन। अनि जहाँ चाहिँ यहाँ भएका प्रतिभावान युवाहरूलाई चाहिँ त्यहाँ तपाईँको चाहिँ विभिन्न कुराहरू बनाउनको लागि परीक्षण गर्ने, बनाउने ती कुराहरू दिइरहेको छ। त्यसै अन्तर्गत चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा लामो समयदेखि काम गरेका हाम्रा पूर्ण लिम्बू जस्ता व्यक्तित्वहरू जो चाहिँ अब फेरि आविष्कार केन्द्रमै बसेर त उहाँहरूको गुजारा चल्दैन नि त, घर यहाँ 19 नम्बरमा हो, उहाँले आफ्नो व्यवसाय व्यक्तिगत पनि चाल्नुपर्छ, तर उहाँसँग भएको प्रतिभालाई त उहाँले देखाउनु पनि पाउँछ त ठाउँ ठाउँ।
हो
भनेपछि त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ ठाउँ दिनुपर्छ भन्ने हिसाबले पनि यहाँका प्रतिभाहरूलाई चाहिँ एउटा रोक्ने कोसिस पनि हो।
हो हो एकदम राम्रो गर्नु भएको छ, एकदमै राम्रो कामको एउटा चाहिँ शुभारम्भ भएको छ।
हो हो
धरान त्यसै पनि एउटा नमुना चाहिँ बन्दै गएको छ, दिन प्रतिदिन यसले उपलब्धिमूलक काम गर्दै गरेको छ। एउटा कुरा भनिदिनुहोस्, अब यही विकास र प्रविधि र उन्नतिका कुरा गर्दाखेरि श्रम संस्कृति पार्कमा यसपालि नयाँ वर्ष 2082 सालमा वैशाख 1 गते धेरैभन्दा धेरै मान्छे जनसङ्ख्या त्यहाँ चाहिँ भिजिट गर्न आयो र धेरै चाहिँ नि पनि सङ्कलन भयो भन्ने कुरा छ।
हो हो हो।
ल कतिजना खोजी त हो?
सायदै मलाई लाग्छ 1 नम्बर प्रदेशमा के छ भन्दाखेरि सर्वाधिक भिजिट गरिने ठाउँ, गन्तव्यको नभई नहुने नगई नहुने ठाउँ मध्येमा श्रम सस्कृति पार्क, जहाँ चाहिँ हरेक नेपालीहरूले आफ्नो श्रमले अपनत्व देशप्रतिको योगदान आफ्नो मेरो पनि खाँचो छ र मैले पनि देशलाई योगदान गर्न सक्छु भन्ने आफ्नो चेतनालाई मूर्त रूपमा दिनका लागि एउटा चाहिँ नि पार्क निर्माण गरियो, जहाँ पसिना बगाउनेले पसिना बगाए, पैसा हुनेहरूले पैसा बगाए, तर पैसा पनि त्यतिकै त आएको हुँदैन, श्रम गरेर आएका हुन्छन् होइन। त्यो श्रम र तपाईँको चाहिँ नि समृद्धिका लागि चाहिँ एउटा श्रम गरेर आफ्नो देशप्रतिको योगदान गरेर बनाएको एउटा पार्क हो, जहाँ चाहिँ 2,84,000 एकै दिनमा 2,84,000 पैसा चाहिँ कलेक्सन गर्यो कुनामा, एकदम कप्चेरोमा क्या।
एकै दिनमा, त्यो पनि धरानको एउटा कुनामा बनाएको संस्कृति पार्क ल कोप्चेरमा बनाएको।
हाम्रो महाबिर पुन दाइले भन्नुहुन्थ्यो होइन एउटा कप्चेरोमा यार दिमाग पुऱ्यायो धरानीले भनेर भन्दै हुन्थ्यो दाइले।
ल हेर्नुहोस् त, हेर्नुहोस् ल।
वास्तवमा त्यो एउटा स्याल कुद्ने हो एकदम एकदम त्यहाँ लागु गर्ने ठाउँ अड्डा हो, त्यस्तो ठाउँ त्यस्तो ठाउँलाई अहिले यस्तो मजाले चाहिँ तपाईँको निर्माण गरेर बनाइयो होइन।
त्यहाँ त स्याल कुद्थ्यो होइन पहिला, मान्छे त्यहाँ जान पनि डराउँथ्यो नि त त्यहाँ त। लागु औषध दुर्व्यसनी गर्नेको दुनियाँ चाहिँ नि होइन, फोहोरहरू त्यस्ता महिलाहरू त्यहाँ थियो नि त त्यहाँ होइन।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने गऱ्यो भने देशमा टिकट तपाईँको 35 रुपियाँ हो, 35 रुपियाँ, 2,84,000।
जम्मा टिकट दर कति अरे एकजना भयो 35 रुपियाँ उठाएर कति भयो जम्मा? 2,84,000। ल हेर्नुहोस्, बाफ्रे
फेरि त्यसमा पनि केटाकेटी र वृद्ध 60 वर्षमाथि माथिलाई फेरि पैसा लाग्दैन होइन।
छुट। ल हेर्नुहोस् त।
त्यस्तो ठाउँ हामीले निर्माण गऱ्यौँ जहाँ चाहिँ सबै कुराहरू अब देखिन थालेका छन्। हाम्रा सभ्यताका कुरा होइन, हाम्रा तपाईँको समृद्धिका कुरा भए, हाम्रा एकताका कुराहरू भए होइन, सबै कुराहरूको एउटा त्यहाँनिर झल्किन्छ। हाम्रो बाउबाजेहरूले त्यही बाटो भएर तपाईँको चाहिँ नि सयौँ वर्ष होइन, सयौँ वर्ष चाहिँ है यसरी नुनहरू बोकेर हिँडेको त्यो करिडोर रहेछ होइन, भित्र एउटा यसो कप्चेरो त्यो ठाउँ हो अनि त्यसरी
हो, हामीले नै नुन बोकेको हो, बाबुबाजेको कुरा त के गर्नु, धनकुटाहरूलेदेखि नुन बोक्ने मान्छे त म हो नि, यहाँ छु त, जिउँदैछु त।
अनि त्यस्तो ठाउँ त्यसलाई हामीले फेरि यति मजाले त्यहाँनिर चाहिँ तपाईँको एक प्रकारले देखाएका छौँ होइन। हाम्रो बाबुबाजेहरूले कसरी हामीलाई चाहिँ त्यो ठाउँमा हुर्काएछ, बढाएछ, कसरी राखेछ भन्ने एउटा उदाहरण पनि हो। र त्यो एउटा हाम्रो जीवन्त एउटा हाम्रो याददाश्त गर्ने एउटा हाम्रो चाहिँ भनौँ न पहिला हामीले कसरी दुःख गरेका थियौँ भन्ने एउटा त्यो झलक दिने पनि ठाउँ हो र त्यो इतिहास बोकेको ठाउँ बनेका छन्। र अहिले त फेरि के भन्नुहुन्छ भने नि हाम्रो 3 दशक 4 दशक के 3-4 शताब्दीका इतिहास झल्किने गोर्खाजहरू, 3वटा गोर्खा, ब्रिटिस, सिङ्गापुर र भारतीय तिनवटा गोर्खाजहरूको पहिलो है त्यहाँनिर चाहिँ चौतारी बनिँदैछ, जहाँ चाहिँ यी गोर्खाजहरूको सारा इतिहास, हिस्ट्री, कहाँ के कस्तो भयो, कुन ठाउँमा कसरी, यी सबै यावत कुराहरू चाहिँ त्यहाँनिर अब तपाईँको गोर्खाहरूको इतिहास हेर्नलाई त्यहाँ आउनुपर्छ।
हो है, त्यो त अचम्म यहाँनिर क्या हर्क राज राई, यहाँनिर अब हर्क साम्पाङ भनेर आफूलाई भन्नुहुन्छ। मेयर हर्कराज राईलाई मान्छे विरोध गरे आई गरेको छ, पछाडिबाट चाहिँ नि खुट्टा तानेकै तानेको छ, हर्क साम्पाङ हर्कराज राई काम गरेको गरेकै छ है।
हो, एकदमै
र अलिकति तपाईँको पनि व्यक्तिगत कुरा सोधौँ, धेरै कुरा हामीले विकास र प्रविधिका कुरा र धरानमा भएका चाहिँ गतिविधिको मात्रै बारेमा तपाईँलाई सोध्यौँ।
हो।
तपाईँलाई आज चाहिँ आजकल के भन्न थालेछ भने हर्कराज राई हर्क साम्पाङको चेला हो समीर तामाङ भन्छ नि, वास्तवमा यो चाहिँ के लाग्छ तपाईँ हर्क मेयरको चेलै हो तपाईँ?
होइन, उहाँको चेला कोही पनि छैन र उहाँले कहिल्यै चेला कसैलाई पनि भन्नुहुन्न।
होइन, जनताले त्यस्तो देखे क्या तपाईँलाई,
हामीहरूलाई चाहिँ सहकर्मी भन्नुहुन्छ क्या उहाँले चाहिँ, सहकर्मी
ठिक छ, त्यो जनताले त्यसरी तपाईँलाई त्यो त्यस्तो चाहिँ तपाईँलाई के लाग्छ, तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
हो होइन, एकदम। म चाहिँ यस्तो राम्रो कुरा, उहाँ चाहिँ हर्क साम्पाङ चाहिँ एउटा व्यक्ति नभएर एउटा सिद्धान्त।
गुरुको रूपमा त गुरुको रूपमा तपाईँ मान्नुहुन्छ?
मैले चुनावको तपाईँको उहाँलाई जिताउने अभियानको तपाईँको चाहिँ नि सल्लाहकार रूपमा होइन, अनि म तपाईँको वक्ताको रूपमा उहाँलाई भोट मागिदिँदा कुनै ठुला ठुलो नेता, कुनै प्रमुख अतिथि आएका थिएनन्। म नै त्यो स्टेजमा चढेर त्यतिखेर मैले भनिरहेको थिएँ, Harka Sampang is not a person होइन, उहाँ चाहिँ एउटा व्यक्ति होइन, एउटा विचार हो। त्यो विचारलाई धरानेले पक्कै पनि रोक्नुपर्छ र त्यो सिद्धान्त हो। हर्क साम्पाङ भनेको चाहिँ एउटा तपाईँको आवाज हो। यो आवाजलाई चाहिँ तपाईँ हामी सबैले बुलन्द गर्नुपर्छ भन्ने एउटा रेभोल्युसन भइरहेको छ, त्यस कारणले क्रान्ति भइरहेको छ। यसलाई चाहिँ तपाईँ हामी सबैले है तपाईँको चाहिँ नि अनुमोदन गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ, यो अभियानमा हामी जोडिनुपर्छ भनेर। त्यस कारणले त उहाँले पनि बारम्बार भन्नुहुन्छ हर्क साम्पाङ रेभोल्युसन भनेर। त अहिले हामीले त के भन्दा एउटा यो नै बनाउँदैछौँ, दस्तावेजै बनाएर एउटा चाहिँ हर्क साम्पाङ रेभोल्युसन भनेर तपाईँको एउटा टिम नै बनाएर हामीले त देश समृद्धि बनाउनुपर्छ भनेर।
हो एकदमै। र त
अब हर्क साम्पाङ रेभोल्युसन चाहिँ अब ढुङ्गा माटो बोक्ने होइन, अनि काम मात्रै होइन, यसले चाहिँ नीति नियम पनि बनाउनुपर्छ भनेर हामीले त्यस्तो माथि लागिरहेको छौँ।
एकदमै। जब तपाईँ
र तपाईँको सठिक आम जनताले भन्नुभएको उहाँहरूले एउटा चाहिँ नि राम्रो कुराको अनुसरण गर्ने व्यक्तिहरूलाई चेला भन्नुका लागि उहाँहरूले भन्नुहुन्छ भने त्यसलाई पनि ओके स्वीकार्नुपर्छ, एकदम त्यसमा आत्मसात गर्नुपर्छ।
स्वीकार्नुहुन्छ, आत्मसात गर्नुहुन्छ त वास्तवमा
अब त्यो भइराख्दा हेर्नुहोस् न, मलाई फेरि हिजो अस्ति धेरैजनाले भने, अनि धेरै मान्छेले मलाई के भन्छ हर्क साम्पाङलाई चाहिँ यति सघाउने रहेछ, अरू त के भन्छ। महाबिर पुन दाईलाई मैले यहाँनिर 25 दिन 26-27 दिन भयो होला मैले दाईलाई सघाएँ। हे समीरले त राम्रा कामहरू राम्रा विचारहरूलाई चाहिँ एकदम सघाउने रहेछ, उसले चाहिँ एकदमै तपाईँको एक प्रकारले दिलो ज्यान दिएर लाग्ने रहेछ भनेर चाहिँ धेरैजनाको फेरि हो त्यो एक होइन उहाँहरूको प्रतिक्रिया रहेछ क्या।
दिलो ज्यान दिएर प्रशंसा हुन थाल्यो प्रतिक्रिया।
अनि अब अस्ति रिसेन्टली फेरि अर्को कुरा के अरे हाम्रो महाबिर पुनलाई त मैले सघाएँ, कुलमान घिसिङज्यूलाई जसरी एउटा सम्मानित गरेर सम्मान साथ पठाउनु पर्ने एउटा तपाईँको राष्ट्रनायक, राष्ट्रको यो तपाईँको चाहिँ नि एउटा गहनाको रूपमा राष्ट्रनायक भएर इमान्दारी कर्मचारीको रूपमा आज 18-18 घन्टासम्म लोड सेडिङलाई अन्त्य गर्न सफल कुलमान घिसिङ जस्ता व्यक्तित्वलाई कारवाही गरेर निकाल्दा मैले 11 दिन भानुचोकमा तपाईँको धरना तथा आन्दोलन खबरदारी गरिएँ क्या।
इमान्दार कर्मचारी भनौँ न, इमान्दार, ल अरू त धेरै नगरे पनि
मैले भन्नु खोजेको मतलब चाहिँ म राम्रो काम राम्रो चिजको लागि सधैँभरि समीर तामाङ चाहिँ हाजिर छ होइन, त्यो कुरा हो।
गर्नु हो हजुर सर। ल एकदमै। र समयको पाबन्दीलाई ख्याल गर्दै हामी समीरजीसँग धारावाहिक कुराकानी अगाडि गर्नेछौँ। समीरजी एकदमै प्रष्ट वक्ता हो र हामीले देखिरहेछौँ उहाँ दिन पर दिन खारिँदै जानु भएको छ र कतिपय जनताहरूले र अलिकति चर्चा हुन थालेको छ आगामी 84मा धरानबाट समीर मेयरमा उम्मेदवारी दिनेवाला छ भन्ने कुरा पनि चर्चा हुँदैछ यहाँ। त्यो चाहिँ के छ भविष्य परियोजना?
होइन त्यो चाहिँ अब होइन यस्तो छ, मैले चाहिँ म कहिल्यै पनि यो बन्छु भनेर भन्दिनँ होइन, काम मेरो चाहिँ होइन होइन त्यो चाहिँ जनताले माग गर्यो भने होइन, जनताले माग गर्यो भने त तपाईँको चाहिँ नि हाम्रो माग त हामी त के भन्दैछौँ भने हर्क साम्पाङले त यो देशको प्रधानमन्त्री बनाउनुपर्छ 84 भन्ने पनि छौँ नि हामी त होइन।
अनि जनताले यदि माग गर्यो भने, जनताले यदि तपाईँलाई चाहिँ नि होइन चाह्यो भने हो नि त।
भनेपछि जनताले चाह्यो भने सब कुछ हुन्छ, किनभने जनताले चाहेर मात्रै हुँदैन, जनताको दिमागमा बुझ्नुपर्छ होइन।
किनकि
सुन्नुहोस् है, जनताको दिमागमा के बुझ्नुपर्छ भने त्यो चेतना आयो भने त्यो पनि हुनसक्छ। किनभने हामीहरू यो माटो धरती कसम खाएर हिँडेको मान्छे हो, हामीले भनिरहेका छौँ हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गर्नु हुँदैन। एउटा चाहिँ नि तपाईँ आज मेरो एउटा कार्यस्थल, मेरो एउटा व्यवसाय गर्ने ठाउँ पनि आउनुभयो, काम एउटा चाहिँ नि राजनीतिलाई चाहिँ कहिल्यै पनि कमाइ खाने धन्दा बनाउनु हुँदैन। राजनीति त एउटा निष्पक्ष सेवाको रूपमा लिनुपर्छ।
हो, राइट राइट।
कमाइ खाने हो भनेदेखि त जागिर गर्नु पर्यो होइन, व्यापार व्यवसाय गर्नु पर्यो, त्यहाँबाट आएको इन्कमले चलाउनु। तर राजनीतिक भनेको त सेवा हो नि त।
हो,
सेवाको भावमा तपाईँ हामीले काम गर्नुपर्छ, जनताको सेवक भएर काम गर्नुपर्छ भन्ने हिसाबले म के भन्न चाहन्छु भने जनताले चाह्यो भने जे पनि हुनसक्छ है।
एकदम एकदम
त्यो कुरा चाहिँ हो, जनताले चाहनुहुन्छ भने त्यो कुरा पनि होला भन्ने।
एकदमै एकदमै। धरानका एक चाहिँ नि युवा होइन, स्वतन्त्र नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ। त हुन्छ, जनताले चर्चा गरिरहेछन्, अनुमान गरिरहेछन्, त्यो राम्रो कुरा हो भोलि। किनकि हर्क साम्पाङ यही धरानकै लेभलमा मेयरै सधैँ रहेर त भएन, देशको राष्ट्रको केन्द्रीय नेतृत्व गर्नुपर्छ। त त्यसको बादमा ह्यान्डओभर कसले गर्छ, श्रमिकले गर्छ भन्ने जनताको एउटा अनुमान गेस पनि आफ्नो ठाउँमा सही हुनसक्छ। अब 84 नजिकै छ र अन्तमा हामी यो कुराकानीलाई बिट पार्ने तर्फमा छौँ। तपाईँ अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब तपाईँले भनिहाल्नुभयो होइन, म अस्ति 79 सालको प्रदेश सभामा मलाई प्रदेश सभामा जाने मत मात्रै प्राप्त नगरेको, तर मलाई 5000 जना मान्छेले त सांसद मानेर भोट दिएको हेर्नुहोस्।
हो
म प्रदेश सभा कमा म अस्ति उम्मेदवार पनि दिएको थिएँ स्वतन्त्रबाट होइन।
हो हो हो
जनताले चाह्यो भने हुन पनि सक्छ।
हो
अब मलाई अझ धेरै काम गर्नुपर्छ भनेर उहाँहरूले मलाई चाहिँ भन्नुभयो, अब यही काम गर्नुहोस् अझै भनेर सायद उहाँहरूले मलाई 5000 दिनु, भोलि गएर 10,000 20,000 पनि दिन सक्नुहुन्छ नि त।
दिन सक्नुहुन्छ, जिताउन सक्नुहुन्छ, विजय हासिल गर्न सक्नुहुन्छ, जनताको हातमा छ।
त्यतिखेर त जिताउनु पनि सक्नुहुन्छ, जनताको कुरा हो। त जनताकोले चाह्यो भने नहुने कुरा होइन। तर म के भन्न चाहन्छु अन्तिममा भने, मैले यो हरेक मिडियामा हरेक ठाउँमा मैले यो भन्नै पर्छ भन्ने नै हो। मेरो यो अन्य अनुभव के छ भने लामो समयको मैले यो राजनीतिक रूपमा मैले अनुभव गरिरहेको नेपालको परिप्रेक्ष्यमा के छ भने 65 देखि तपाईँको भनौँ न 50 देखि 65 68% हाम्रो नेपालमा मत झर्छन्। बाँकी रहेको 35 देखि 45% मत चाहिँ के छ त भन्दाखेरि देश बाहिर छन्। करिबन 70-80 लाख युवाहरू जो चाहिँ मत प्रयोग गर्न योग्य अनि मात्रै होइन, फेरि उहाँहरू सत्य र सहीमा मत तपाईँको जाहेर गर्न सक्ने योग्य मान्छे, दिमाग भएका व्यक्तित्वहरू जो चाहिँ फ्रेस हुनुहुन्छ, जो चाहिँ स्वतन्त्र हुनुहुन्छ, निर्णायक मत दिने हाम्रा चाहिँ नि देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हो हो, निर्णायक मत दिनेहरू।
उहाँहरूले यो देशमा आएर जब तक तपाईँहरूले आफ्नो मत अधिकार प्रयोग गर्नुहुन्न तब तक चाहिँ देशमा परिवर्तन आउँछ भनेर फ्याट्टै भन्न हाल्न सक्ने स्थिति छैन अहिलेको सिचुएसन। त्यही भएर मैले आह्वान गर्न चाहन्छु अन्तिममा पनि, तपाईँहरू बरु यो अहिले अब 2 वर्ष छ 84 आउनुलाई, वैशाख 10 8 10 मा तपाईँको वैशाख 1 2 3 बाट चुनाव स्थानीय तहको हुन्छ होइन। वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघतिर फेरि तपाईँको सङ्घको हुन्छ, सङ्घ र प्रदेशको हुन्छ। तपाईँहरूले चाहिँ के प्लानिङ गर्नु पर्यो भने तपाईँहरू विदेशै छोडेर आउनुपर्छ भनेर भन्दिनँ, तर यो देशमा परिवर्तन र यो देश बनाउनु छ भने तपाईँहरूकै रेमिटेन्सले अहिले देश चलेको छ। अब तपाईँहरूकै त्यो भोटले मात्रै त्यो तपाईँको चाहिँ नि भ्रष्ट नालायकहरूको भोटलाई काट्न सक्ने, न्युट्रलाइज गर्न सक्ने भएकोले गर्दाखेरि तपाईँहरू 35 देखि 45% भोटर तपाईँहरू विदेशमा हुनुहुन्छ। तपाईँहरू 84मा चाहिँ देशमा आएर त्यो निर्णायक मत गर्नका लागि चाहिँ हजुरहरू नेपाल आउनुपर्छ। त्यसको लागि आजैदेखि म भन्न चाहन्छु, मैले आह्वान पनि गरिरहेको छु, कमसेकम 1 देखि 3% तपाईँहरूले आय आर्जन गरेको होइन, तपाईँहरूले तलबबाट चाहिँ कमसेकम छुट्याइराख्नु भयो भने त्यतिखेर तपाईँहरूलाई नेपाल आउनु आएर तपाईँहरूले चाहिँ देश निर्माणको होइन भूमिकामा चाहिँ तपाईँ एउटा न्यायाधीशको रूपमा होइन तपाईँलाई चाहिँ अवसर हो त्यो भनेको भोट दिने भनेको, त्यो अवसरमा तपाईँहरू सामेल बन्नुभयो भने पक्कै पनि देश बन्छ।
एकदम एकदम एकदम।
र यो अभियानमा जोडिनका लागि सम्पूर्ण विदेशमा रहनुहुने कुन कुन ठाउँमा कुन कुन देशमा हुनुहुन्छ तपाईँको एउटा कोर टिम, एउटा टिम बनाउनुहोस्। त्यो टिम बनाएर होइन 84को लागि चाहिँ एउटा तपाईँहरूले चाहिँ आफ्नो देशमा आएर मत अधिकार प्रयोग गर्नका लागि जाने भनेर एउटा प्लानिङ गर्नुहोस्, म यही भन्न चाहन्छु।
ओके दर्शकवृन्द, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ धरानका एक होनहार चाहिँ एउटा ऊर्जाशील युवा नेतृत्व, युवा नेता भन्दा पनि फरक पर्दैन, किनकि उहाँहरूले धेरै कामहरू राम्रो राम्रो काम गरिरहनु भएको छ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, तपाईँहरूलाई पनि यो विचार राख्ने अवसर दिनुभएको छ, धेरै धेरै धन्यवाद।
आगामी दिनमा पनि।
देशमा केही तन्त्र होइन, जनताको दिमागमा चाहिँ होइन चेतना चाहिँ आयो भने पक्कै पनि बन्छ होला।